नेपाली पुरुष क्रिकेट टोली केही दिनपछि आइसिसी विश्वकप लिग–२ अन्तर्गत घरेलु मैदानमा महत्त्वपूर्ण सिरिज खेल्दैछ। नेपाल 12 मेदेखि अमेरिका र स्कटल्यान्डसँग त्रिदेशीय श्रृङ्खला खेल्न लागेको हो। यो सिरिज नेपालका लागि अति महत्त्वपूर्ण छ। उसलाई घरेलु कन्डिसनको राम्रो फाइदा उठाउँदै अङ्क तालिकामा सुधार गर्ने सुनौलो अवसर छ। साथै नेपाल सामु चुनौती पनि उत्तिकै छ। विगत प्रदर्शनलाई निहाल्दा अमेरिका र स्कटल्यान्ड नेपालभन्दा धेरै अघि छन्। तर केही दिनअघि सम्पन्न भएको ओमान र युएईसँगको सिरिजमा गरेको उत्कृष्ट प्रदर्शनले नेपालको मनोबल उच्च छ। उक्त श्रृङ्खलामा नेपालले कुल 4 खेल खेल्दा 3 खेलको नतिजा आफ्नो पोल्टामा पारेको थियो। नेपाल प्रस्थान भइसकेका अमेरिका र स्कटल्यान्ड यति बेला नेपाल एसँग प्रतिस्पर्धा गरिरहेका छन्। यसैबीच आजको यस भिडियोमा नेपाल र अमेरिका बीचको हेड टु हेड खेल तालिका र अमेरिका विरुद्ध सर्वाधिक सफल केही नेपाली खेलाडीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
सिरिजमा नेपाल अमेरिका विरुद्ध पहिलो खेल 16 मेमा खेल्नेछ भने दोस्रो खेल 20 मेमा खेल्ने तालिका छ। यी दुई टोली अहिलेसम्म अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा 11 पटक आम्ने सामने भएका छन्, जहाँ अमेरिकाले 6 खेल जितेको छ भने नेपालले मात्र 4 खेलको नतिजा आफ्नो पक्षमा पारेको छ। नेपाल र अमेरिका बीचको एक खेलको नतिजा भने आउन सकेको छैन। सन् 2020मा किर्तिपुरमा भएको पहिलो भेटमा नेपालले अमेरिकामाथि 35 रनको शानदार जित हात पारेको थियो। सोही सिरिजमा भएको दोस्रो खेलमा पनि नेपाल 8 विकेटले विजयी भयो। त्यस्तै सन् 2021मा भएको तेस्रो भेटमा पनि नेपालले 5 विकेटले बाजी मारेको थियो। त्यसपछि चौथो र पाँचौं खेलमा अमेरिका विजयी भयो। यी दुई टोली बीचको छैटौं खेलमा नेपालले 6 विकेटको विजय हासिल गरेको थियो। उक्त खेलपछि अहिलेसम्म भने अमेरिका नै बाजी मार्दै आएको छ। नेपाल र अमेरिका अन्तिम पटक सन् 2025मा आम्ने सामने भएका थिए। अमेरिकासँग विगत प्रदर्शन खराब भए पनि नेपालका लागि राहतको विषय के छ भने किर्तिपुरमा भएको दुईवटै खेलमा नेपालले विजय प्राप्त गरेको छ। अहिलेसम्मको प्रदर्शनलाई निहाल्ने हो भने कप्तान रोहित कुमार पौडेल अमेरिका विरुद्ध सर्वाधिक रन बनाउने नेपाली ब्याटर हुन्। उनले 9 खेलको 9 पारीमा 293 रन बनाएका छन्। रोहितले अमेरिका विरुद्ध 3 अर्धशतक पनि बनाएका छन्। तर पछिल्लो समय भने उनी खासै लयमा छैनन्। ओमान र युएईसँगको सिरिजमा पनि रोहितको सङ्घर्ष जारी थियो। 12 मेदेखि सुरु हुने श्रृङ्खलामा नेपालले राम्रो गर्न रोहितले लयमा फर्किनु पर्नेछ। त्यस्तै ओपनिङ ब्याटर कुशल भुर्तेल अमेरिका विरुद्ध सर्वाधिक रन बनाउने दोस्रो नेपाली खेलाडी हुन्। उनले अहिलेसम्म 9 खेलबाट 275 रन बनाएका छन्। तर पछिल्लो समय खराब लयका कारण अघिल्लो सिरिजमा कुशलको ठाउँमा युवा ब्याटर अर्जुन कुमारले मौका पाएका थिए। अलराउन्डर दिपेन्द्र सिंह ऐरी पनि अमेरिका विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। अहिलेसम्म उनले टोली विरुद्ध 221 रन बनाएका छन्। ऐरी पछिल्लो समय पनि शानदार लयमा छन्। ओमान र युएईसँगको श्रृङ्खलामा पनि उनले उत्कृष्ट ब्याटिङ गरेका थिए। त्यस्तै केही नेपाली बलरले पनि अमेरिका विरुद्ध राम्रो बलिङ गरेका छन्। सूचीको शीर्ष स्थानमा लेग स्पिनर सन्दीप लामिछाने छन्। उनले हालसम्म अमेरिका विरुद्ध 11 खेल खेल्दै 22 विकेट लिएका छन्। सूचीको दोस्रो स्थानमा फास्ट बलर करण केसी छन्। उनले हालसम्म अमेरिका विरुद्ध 14 विकेट हात पारेका छन्। त्यस्तै सुशान्त भारेले पनि अमेरिका विरुद्ध 9 विकेट लिएका छन्। पछिल्लो समय भने उनी राष्ट्रिय टोली बाहिर छन्। अरू बाँकी खेलाडी भने आउँदो सिरिजमा अमेरिका विरुद्ध थप राम्रो प्रदर्शन गर्ने लक्ष्यमा हुनेछन्। नेपालले श्रृङ्खलामा घरेलु दर्शकको पनि राम्रो साथ पाउनेछ। ताजा अवस्थामा नेपाल विश्वकप लिग–२मा 18 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। तपाईँको विचारमा नेपालले अमेरिका विरुद्धको खराब प्रदर्शनलाई यसपालि सुधार्न सक्ला त?
Hub International Education, study abroad expert, since 2006.